साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले डेली युजेज इङ्ग्लिस सेन्टेन्सेस लिएर आएको छु। यो भिडियो हेरेर तपाईहरुले मैले पढेको इङ्ग्लिस सेन्टेन्सेस सुनेर तर तपाईहरुले आफै पनि पढ्न सक्नुहुन्छ। म बोल्छु, तपाईहरुले त्यो सुन्नु होला, तपाईहरुको लिसनिङ एकदम इम्प्रुभ हुन्छ। र यहाँ तपाईहरुले मैले पढ्छु भने तपाईहरुले यहाँ हेर्नुहुन्छ, तपाईहरुको रिडिङ पनि इन्हान्स हुन्छ। यो भिडियोले तपाईहरुको इङ्ग्लिस स्पिकिङमा इम्प्रुभ गर्छ। यो भिडियोलाई अहिले नै लाइक गरिदिनुस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुस् साथीहरू। र यो भिडियोलाई आफ्नो साथीहरूमा, आफन्तहरूमा पनि सेयर गरिदिनु होला साथीहरूलाई। भिडियोलाई स्टार्ट गरौँ। यो भिडियोमा 100वटा जति छ। ल भिडियोलाई स्टार्ट गरौँ। गुड मर्निङ, यसको नेपाली हुन्छ सुप्रभात। How are you, तपाईलाई कस्तो छ? How are you, तपाईलाई कस्तो छ? यदि हामीलाई कसैलाई सोध्नु छ भने कि तपाईको हालत कस्तो छ, how are you, तपाई आज कस्तो हुनुहुन्छ, तपाईको तबियत कस्तो छ भने हामी भन्न सक्छौँ how are you. र I am fine thank you, म ठिक छु धन्यवाद। यदि तपाईलाई नै कसैले सोध्नुभयो भने कि तपाई कस्तो हुनुहुन्छ, how are you, तपाईले यसको रिप्लाई दिन सक्नुहुन्छ I am fine thank you, म ठिक छु धन्यवाद। नाइस टु मिट you, तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you, nice to meet you, तपाईलाई भेटेर खुसी लाग्यो। यदि तपाई कसैसँग भेट्नुभयो र तपाईलाई खुसी लाग्यो भने उहाँलाई भन्न सक्नुहुन्छ नाइस टु मिट you, तपाईलाई भेटेर खुसी लाग्यो। What is your name, तपाईको नाम के हो? यदि तपाईले कसैसँग सोध्नु छ कि तपाईको नाम के हो भने तपाई भन्न सक्नुहुन्छ what is your name. र तपाईसँग कसैले सोध्यो भने what is your name, तपाईले यसको रिप्लाई दिन सक्नुहुन्छ my name is, आफ्नो नाम भन्न सक्नुहुन्छ। जस्तै मेरो नाम आनन्द हो, म भन्न सक्छु my name is Anand Yadav. अब यसको नेपाली हुन्छ मेरो नाम आनन्द यादव हो। अब where are you from, तपाई कहाँबाट आउनु भएको हो? Where are you from, तपाई कहाँबाट आउनु भएको हो? I am from Nepal, तपाई आफ्नो नेपाल अथवा गाउँको नाम बताउन सक्नुहुन्छ। म नेपालबाट आएको हुँ अथवा तपाई आफ्नो गाउँको नाम बताउन सक्नुहुन्छ। How was your day, तपाईको दिन कस्तो रह्यो? यदि तपाईले कसैसँग सोध्नु छ कि आज तपाईको दिन कस्तो रह्यो भने तपाई सोध्न सक्नुहुन्छ, उहाँलाई सोध्न सक्नुहुन्छ इङ्ग्लिसमा how was your day, तपाईको दिन कस्तो रह्यो? Have a nice day, तपाईको दिन शुभ रहोस्। कसैसँग यदि तपाईले भेट्नुभयो र भेट भएपछि जाँदा उहाँसँग तपाईले उहाँलाई भन्न सक्नुहुन्छ have a nice day, तपाईको दिन शुभ रहोस्। प्लिज वेट, कृपया पर्ख्नुहोस्। यदि तपाईले कसैलाई वेट गराउनु छ भने उहाँलाई भन्न सक्नुहुन्छ प्लिज वेट, कृपया पर्खिनुहोस्। अब thank you so much, धेरै धन्यवाद। यदि तपाईलाई कसैलाई धन्यवाद दिनु छ भने तपाईले भन्न सक्नुहुन्छ thank you so much. अब 13 नम्बरमा छ, 13मा छ, 13मा पुग्यौँ हामी। 13वटा daily usage English sentences. I am sorry, माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, यो मलाई माफ गर्नुहोस्। यदि तपाईले कसैसँग माफी माग्न चाहनुहुन्छ, यदि केही गल्ती गर्नुभयो भने तपाई उहाँलाई I am sorry भन्न सक्नुहुन्छ। What happened, के भयो? What happened, के भयो? यदि केही भएछ भने, झगडा भयो अथवा केही भिड छ, तपाई त्यहाँ गएर सोध्न चाहनुहुन्छ कि के भयो भने तपाई भन्न सक्नुहुन्छ what happened. अब don't worry, चिन्ता नगर्नुहोस्। यदि तपाईले कसैलाई भन्नु छ कि चिन्ता नगर्नुहोस्, केही विपद पर्यो भने अथवा केही टेन्सनमा हुनुहुन्छ भने तपाई उहाँलाई भन्न सक्नुहुन्छ don't worry, चिन्ता नगर्नुहोस्। It's okay, ठिक छ। It's okay, ठिक छ। I understand, मैले बुझेँ। I understand, मैले बुझेँ। Do you need help, के तपाईलाई सहयोग चाहिन्छ? Do you need help, के तपाईलाई सहयोग चाहिन्छ? Can you help me, के तपाईले मलाई सहयोग गर्न सक्नुहुन्छ? आजको लागि यति नै राखौँ साथीहरू भिडियो। आउनेवाला भिडियोमा हामी कुरा गर्नेछौँ।
यो इङ्ग्लिस सेन्टेन्सेसको डेली युजेस पढाउनेछौँ, पढ्नेछौँ। र भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला। भिडियो हेरिदिनु भएमा तपाईँहरूलाई धन्यवाद छ। च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनेवाला भिडियोमा जुन बाँकी छ त्यो पनि पढौँला र हामी मिलेर आफ्नो इङ्ग्लिस इम्प्रुभ गरौँला। मेरो त धेरै इम्प्रुभ भइसकेको छ र तपाईँहरूको पनि इम्प्रुभ गरौँला। ल, धन्यवाद साथीहरू।